घरमा राखिएका यस्ता तस्बिरले बिगारिदिन्छन् तपाईको भाग्य अनि रोकिदिन्छ समृद्धिको बाटो। विचार गर्नुहोस् है त, के के रहेछन् त्यस्ता चिज। घरको सजावटको लागि मानिसहरु धेरैजसो घरमा विभिन्न प्रकारका तस्बिरहरु राख्ने गर्दछन्। तर धेरै मानिसलाई घरमा कस्तो प्रकारको तस्बिर राख्नुपर्छ भन्ने कुराको पनि थाहा पत्तो हुँदैन। कुनै तस्बिरले घरमा सफलता आउने गर्दछ भने कुनै तस्बिरले विनाशतर्फ बढाउने संकेत देखाउँछ। केही तस्बिरले त स्वास्थ्यमा पनि समस्या बढाउने गर्दछ। घरमा कहिले पनि पानीको तस्बिर राख्नु हुँदैन। समुन्द्र वा पानीको तस्बिर घरमा टाँस्दा आर्थिक संकट हुन्छ भन्ने धार्मिक मान्यता छ। जसरी पानी बग्छ त्यसरी नै पैसा बग्छ भन्ने जनविश्वास रहिआएको छ। घरमा पानीको तस्बिर साथै जहाजको तस्बिर पनि नराख्नुहोस्। वास्तुशास्त्रका अनुसार यसलाई निकै अशुभ मानिन्छ। यदि यस्तो केही तस्बिर घरमा छ भने तुरुन्तै हटाउनुहोस्। अनि अर्को कुरा, हिंस्रक जनावरको फोटो घरमा राख्दा पनि मानिसहरुमा नकारात्मक प्रभाव पर्ने देखिन्छ। यसले घरमा लडाईं झगडा निम्त्याउनुका साथै दाजुभाइमा मनमुटाव र आर्थिक संकट लाग्ने सम्भावना निकै ठूलो रहन्छ। अनि यस्तै अर्को शीर्षक छ, थुप्रै पटक मानिसका घरमा कुरुक्षेत्रमा भएको महाभारतको तस्बिर, यस्तै खाले थुप्रै तस्बिरहरू राख्ने गर्दछन्। यो राख्दा परिवारमा रिस झगडाको स्थिति पैदा हुने सम्भावना निकै प्रबल रहन्छ। त्यसैले यस्ता तस्बिरलाई घरमा सजाउनुको साटो मनमा सजाउनुहोस्, तर घरमा झुकिएर पनि नसजाउनु होला। अनि यस्तै अर्को तस्बिर छ अस्ताउँदो सूर्य। अस्ताउँदो सूर्यलाई पनि घरमा राख्नु हुँदैन भन्ने चाहिँ जनविश्वास रहिआएको छ। अस्ताउँदो सूर्यलाई धेरै मानिसहरूलाई मनपर्छ, तर यो राख्नै हुँदैन। अस्ताउँदो सूर्यले पनि तपाईलाई असफलतातिर लैजान्छ भन्ने वास्तुशास्त्रको विश्वास छ। हाम्रो आजको यो एपिसोड तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुस्। अनि तपाई सेयर त गर्नुहुन्छ, तपाईलाई त यो जानकारी भयो, तपाईका अरू साथीभाइ इष्टमित्रलाई पनि यस्तो संकटबाट बचाउन चाहनुहुन्छ भने मजाले सेयर गर्नुहोस्। अनि यस्तै यस्तै ताजा ताजा जानकारी, यस्तै नयाँ नयाँ अपडेट पाउनका लागि हाम्रो युट्युब च्यानललाई क्लिक सब्सक्राइब गरिदिन नभुल्नुहोस् है। हामी यस्तै श्रृङ्खला लिएर फेरि अर्को पाटोमा आउँछौँ। धन्यवाद, नमस्कार।